साह्रै महत्त्वपूर्ण समय दिएर, साह्रै महत्त्वपूर्ण परिश्रम गरेर पार्टीले संयोजक बनाइदिनु भएको छ। योभन्दा धेरै अगाडि मलाई खबर गर्नुभयो, हामीले दुर्गा कमरेडलाई संयोजक बनायौँ है, तपाईँहरूको नेपाल रिटर्नी एसोसिएसन समाजवादीको मकवानपुर जिल्लामा पनि हामीले किल्ला गाड्यौँ है भनेर खबर गर्नुभयो पार्टीबाट। साह्रै हर्षित भएँ। त्यसैले दुर्गा कमरेडसँगै हामी निरन्तर सम्पर्कमा रहेर आज यो भेला गर्न हामी सफल भयौँ। यो भेलामा अध्यक्षता गर्नुभएका जिल्ला अध्यक्ष कमरेडज्यू, त्यसै गरी पार्टी पोलिट ब्युरो सदस्य, पार्टी केन्द्रीय सदस्यज्यूहरू, जिल्ला कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण कमरेडहरू, अझै धेरै माया गरेर आउनुभएका, विदेशमा पुगेर पनि आउनुभएका र हाम्रै सङ्गठन बन्दैछ भनेर सुनेर आउनुभएका उपस्थित हुनुभएका मित्रहरू, मलाई लाग्दथ्यो कि अझै यो उपस्थिति बढ्छ होला, किनभने मेरै मोबाइलको लिस्टमा अहिले हेरेको 11 जना हुनुहुँदो रहेछ यहाँ मकवानपुर जिल्लाबाट। म जतिखेर दक्षिण कोरियामा ब्याङ्कमा काम गर्दै थिएँ त्यतिखेर मैले सहयोग गरेका साथीहरू मात्रै पनि। मसँग यो मोबाइलको नम्बर हेर्दाखेरि 16 देखि 18 हजार होला मसँग यहाँ नम्बर, नेपालभरिकै मसँग जोडिएको छ। त्यो मध्ये 11 जना चाहिँ मकवानपुर जिल्लाका भेटेँ मैले। यद्यपि कडा परिश्रम र मेहनतले मकवानपुर जिल्ला पार्टीले खबर गरेर तपाईँहरूलाई यहाँसम्म भेला गरिदिने जमर्को गरेको छ, यसमा हामी साह्रै खुसी छौँ। अब यो नेपाल रिटर्नी एसोसिएसन के हो त, यसका उद्देश्य के हो त? जनवर्गीय सङ्गठन त प्रशस्त छन्, धेरै छन्, पार्टीहरू पनि धेरै छन्। यसले गर्ने के हो त? गफ मात्रै हो कि साँच्चै यो गफलाई चाहिँ यथार्थमा रूपान्तरण गर्ने हो? कुनै पनि कुरा गफ नगरी सिर्जना हुँदैन। त्यसैले हामीले सुरुदेखि नै गफ नै गऱ्यौँ। अघि पनि हाम्रो कोषाध्यक्ष कमरेड सुरेश शर्माले भन्नुभयो कि हामी दशौँ वर्ष अगाडिदेखि नै हामी छलफल गर्दै थियौँ। हो, यथार्थ हो। हामी यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि आउनुभन्दा अगाडि नै हामी अरू पार्टीमा थियौँ, त्यतिखेरै हामीले सिर्जना गरेका थियौँ। रिटर्नीहरूको एउटा भेला गर्नु पर्यो भनेर त्यो किन महसुस गरियो भने राज्यको एकातिर काम दिन सक्ने क्षमता एकातिर छ र बेरोजगारीको परिश्रम गर्ने श्रम शक्ति चाहिँ अर्कोतिर छ। यसरी दुईतिर विखण्डन भएर बसेको अवस्था छ। यो चिजलाई फ्युजन गर्न सक्ने राज्य हो, यो चिजलाई म्यानेज गर्न सक्ने राज्य हो, यो कुरालाई व्यवस्थापन गर्न सक्ने राज्य हो। त्यसैले राज्य कमजोर भयो भन्ने हाम्रो निष्कर्ष हो। आजै पनि मेरो एउटा सानो गाडी छ, हेर्नुहोस्, त्यो मकवानपुर आउन म गाडीमा सक्थेँ, म आफ्नै गाडीमा, तर पाँचवटै बाटो खाल्टाखुल्टी मात्रै छ, मेरो गाडी आउनै सक्दैन। त्यो भ्यू टावर नबनाएर यही गाडी यही पाँचवटा बाटोमा त एउटा बाटो बनाइदिएको भए म मेरो गाडीमा आउनु पाउँथेँ नि त सर। भनेपछि त्यो भ्यू टावरको पैसा पनि त तपाईँ हामी बिहान उठेदेखि राति सुतेसम्मकै कर तिरेको पैसाले बनाएको होला नि त, होइन र? यो राज्यको ढुकुटीमा पुग्यो भन्दैमा जताभावी हामीले तिरेको करलाई खर्च गर्न दुरुपयोग गर्न पाइन्छ र? त्यही निष्कर्षमा हामी जन्मिएका हौँ, हाम्रो सङ्गठन जन्मिएको हो। त्यसैले यो चिजलाई हामी पार्टीभित्रै बसेर आवाज उठाउनुपर्छ भनेर हामी आएका हौँ। त्यही सन्दर्भमा कृषिका कुराहरू हामीले उठायौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो 15 दिने मेची महाकाली अभियान, समाजवादी जागरण अभियानको क्रममा कृषिका कुराहरू तदारुकताका साथ उठेको तपाईँहरूले थाहा पाइसक्नु भएको होला। जुन कुरा नेपाल रिटर्न एसोसिएसनले असोज 3 गतेको भेलामा राजनीतिक दस्तावेजको रूपमा पार्टीलाई प्रस्तुत गरेको थियो। त्योभन्दा अगाडि उठेको, उठ्नु त उठेको थियो होला, तर त्यति दह्रोसँग त्यति तदारुकताका सँग उठेको हामीले महसुस गरेका थिएनौँ। त्यसैले कहीँ न कहीँबाट मनमा छ होला केन्द्रीय नेताहरूको, तर बाहिर निकाल्नलाई पनि कसैले अलिकति कुरा उठाइदियो भने सजिलो हुन्छ भनेर हामी त्यही कुरा उठाउने मध्येको एउटा ग्यास चुलोको लाइटरको रूपमा हामी अगाडि आएका छौँ। यसै सन्दर्भमा कमरेड मनु सिग्देलले अघि पनि भनिहाल्नुभयो, हामीले गरेका कामहरूको विषयमा हामी एसोसिएसन जन्मिँदै गर्दा गर्दै मलेसिया लगायतका देशहरूमा, अस्ट्रेलियामा समेत होमलेस भएर बसेका मित्रलाई 9 महिनासम्म उहाँको घर परिवार, बुवा आमा र अस्ट्रेलियामा रहेको नेपाली सङ्गठनहरू, सङ्घ सङ्गठनहरू, नेपाल एनआरएन जस्ता संस्थाहरूले समेत खोज्न नसकेको नेपाली, हराएका नेपालीलाई हामीले थाहा पाएको एक महिनाभित्र नेपालको एयरलाइन, नेपालको त्रिभुवन विमानस्थलमा ल्याउन सफल भएका थियौँ। उहाँको बुवा बलेन्द्र आँसु झारेर बस्नुभएको थियो, आमा मानसिक रोगी भएर औषधि खाँदै आउनुभएको थियो। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने चुरो कुरा थाहा पाउनको लागि त्यसमा दक्षता हुनुपर्छ, त्यसको डेप्थमा बुझेर अगाडि बढ्नुपर्छ, अनि मात्रै सकिन्छ। अस्ति मात्रै मलेसियामा रहेका बजाङका एकजना युवा बिरामी थिए, उनलाई नेपाल एयरलाइन्सले ल्याउन मानेन। तेस्रो पटक पनि नेपाल एयरलाइन्सले विभिन्न बहानामा ल्याएन। चौथो पटकमा हामीले हिमालय एयरलाइन्सलाई अनुरोध गरेर ती बिरामी हामीले थाहा पाएको पाँचौँ दिनमा नेपालको विमानस्थलमा झार्न सफल भयौँ। अहिले बाँसबारी न्युरो अस्पतालमा उपचारार्थ छन् उनी। यस्ता केसहरू मैले पहिला अनेकौँ गरेँ, तर यो सबै हामीले आन्तरिक रूपमा सेवा गरेपछि त्यसै राम्रो हुन्छ भन्ने सोच्यौँ। अलिकति विज्ञापन पनि गर्नुपर्दो रहेछ, बाहिर पनि ल्याउनु पर्दो रहेछ यथार्थलाई। अब यी सबै पीडामा मात्रै सहयोग गरौँ, पीडा हुन नदिनु औषधि के हो त भन्ने हामी त्योतर्फ लागिरहेछौँ। त्यसको लागि सबभन्दा पहिला मानिस त स्वस्थ हुनुपर्दो रहेछ। हामीले खानासँगै पानी खायौँ भने यो खानालाई पचाउने जठराग्निको जुन क्षमता हुन्छ त्यसलाई निष्क्रिय गरिदिन्छ, अनि मान्छेको पेट बढ्दो रहेछ। म पनि 74 केजीको मान्छे अहिले 64 केजीमा छु। त्यसैले पानीसँग खाना र सकेसम्म घाम अस्ताइसकेपछि खाना मैले दुई चिज बारेको छु अहिले, अरू सबै चिज खान्छु नर्मल, मैले जानकारीलाई मात्रै राखेँ। त्यति हुने बित्तिकै पेट ठिक हुन्छ, पेट ठिक हुने बित्तिकै मस्तिष्क ठिक हुँदो रहेछ। अब हाम्रो उद्देश्य तिनवटा छ। एउटा, नेपालबाट जाँदा नै हामीले, तपाईँ आज नेपालबाट विदेश जाँदै हुनुहुन्छ, तपाईँ भोलिको मालिक हो, त्यसैले मालिकको चेतनाको विकास गरेर तपाईँ त्यहाँ काम गर्नुहोस् भन्यो भने उहाँले त्यो कम्पनी जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको तलदेखि स्विपरदेखि माथिसम्मको काम उहाँले सिक्ने प्रयास गर्नुहुन्छ र उहाँले एकदम लगनशील भएर काम गर्नुहुन्छ। त्यसैले लगनशील भएर काम गर्दाखेरि साहुले पनि मन पराउँछ र उहाँले पनि आफ्नो सिप राम्ररी सिकेर आउनुहुन्छ। त्यति एउटा कुरा मात्रै राख्दै हुन्छ दिमागमा, तपाईँ भोलिको मालिक हो, होइन भने त्यहाँ के गर्छ उसले, साहुले नदेख्ने बित्तिकै ऊ चुप लागेर काम चोरेर बस्छ, अनि कम्पनीले मन पराउँदैन, अनि दुईटाको बिचमा द्वन्द्व हुन्छ। अनि द्वन्द्व भइसकेपछि त्यहाँ विभिन्न खालका रोग अथवा मानसिक रोग हुन्छ, कति त मरेका पनि छन्, जिउँदो भयो भने नेपालमा आउने हो। यो चिजलाई रोक्नलाई हामी यहीबाट यस्ता खालका कुराहरू हामीले राखिदियो भने तपाईँ भोलिको मालिक हो, तपाईँले विदेशमा गएर ज्ञान ल्याउनुहुन्छ, सिप ल्याउनुहुन्छ, पुँजी ल्याउनुहुन्छ, अझै थाहा नपाएको कुरा त लगन ल्याउनुहुन्छ। लगन भनेको के हो त? एउटै कुर्सीमा 10 घन्टा बस्न सक्ने क्षमताको विकास भएर आउनुहुन्छ। त्यसलाई म्याचुरिटी भन्छ, त्यो म्याचुरिटी कायम गरेर आउनुहुन्छ। तपाईँसँग एउटा फर्मुला भयो भने जुनसुकै हिसाब जतिसुकैको अङ्क राखिदियो पनि त्यसले सल्भ गरिदिन्छ सही ढङ्गबाट। त्यसैले तपाईँसँग यी 4-5वटा कुरा लिएर आउनुहुन्छ र तपाईँले यहाँ नेपालमा आइसकेपछि अब तपाईँले त्यो चिजलाई यहाँ लगानी गर्नुभयो भने अनि बल्ल तपाईँले सही ढङ्गबाट त्यसको प्रतिफल निकाल्न सक्नुहुन्छ। त्यसैले हामीले जाँदाखेरि नै उहाँहरूलाई यहाँ तपाईँहरू भोलिको मालिक हो, तपाईँहरूको त्यो देशको देशअनुसार त्यो देशमा के छ त्यो अनुसारको तपाईँको त्यहाँ तपाईँ रहनुभयो भने हाम्रो साथीहरू पनि त्यहाँ हुनुहुन्छ। यसरी तपाईँहरूले काम गरेर आउनुभयो भने तपाईँ भोलिको मालिक बन्न सक्नुहुन्छ भन्यो भने अनि त्यहाँ मालिक र कामदारको बिचमा द्वन्द्व हुँदैन, मालिकलाई अझै मन पराउँछ। उस्तै परे ऊ नेपालमा आउँदाखेरि मालिक सहित आउँछ, इन्भेस्टमेन्ट सहित आउँछ। विदेशीले पनि यहाँ कतिपय ठाउँमा लगानी पनि गरेका छन्, तपाईँ हामीले थाहा पाएका पनि छौँ। एउटा त्यो। दोस्रो, विदेशमा बस्दाको अवस्थामा नेपालीले नेपालीले नै सिद्धाउने काम पनि छ कतिपय ठाउँहरूमा।
ती चिजलाई हाम्रो सङ्गठन त्यहाँ भइसकेपछि हाम्रो साथीहरू 1 2 3 सङ्ख्यात्मक रूपमा बढिसकेपछि हाम्रो सङ्गठनभित्र जान्छ, ती सबै दक्ष भएर जान्छन्, ती सबै योग्य भएर बसेका हुन्छन् त्यहाँनिर। अनि अर्को एकजना आयो भने उनले प्रोटेक्ट गर्छन्। त्यसरी बस्दाखेरि के हुन्छ, उनीहरू घर परिवारबाट टाढा रहेको जुन मानसिक तनाव छ त्यो तनाव साथीभाइ बिचमा बस्दाखेरिको त्यसले अलिक कम गर्छ, तनाव कम गर्छ। त्यसरी उहाँहरू कम तनावमा अथवा तनाव रहित भएर त्यहाँ काम गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि बाकसमा आउने जुन जति पनि छ त्यो कमी हुन्छ, न्यून हुन्छ। अब कतिपय देशमा त्यही बसेर पनि नेपालमा कतिपय देशमा त्यही बसेर पनि अर्को देशमा लगानी गर्ने गरेका छन् साथीहरूले। जस्तो दक्षिण कोरियाका साथीहरूलाई अधिकांश थाहा छ त्यो कुरा। किशोरजी दक्षिण कोरिया बसेर आउनुभएको हो, दुर्गाजी दक्षिण कोरिया बसेर आउनुभएको हो। त्यहाँ जाँदाखेरिको ऋण तिरिसकेपछि घरमा पठाउनु पर्ने पैसाहरू पठाइसकेपछि अलिकति बचत भयो भने लगानी गर्न चाहनुहुन्छ साथीहरूले। त्यसैले नेपालमा लगानी गर्ने ठाउँ नभएको कारणले उहाँहरूले त्योभन्दा बाहिर देशहरूमा लगानी गर्नुभएको छ। जस्तै स्काइवे जस्ता कम्पनी, रसियाका कम्पनी, सगुन जस्तो अमेरिकाको कम्पनी, त्यसरी कतिपय नेपालकै केही उद्योगी भनिने ठगहरूले पनि कोरियामा गएर ठगेर आएका छन्। त्यो खालि के हो, त्यसरी ठगेर आएका छन्, त्यस्तो ठाउँमा इन्भेस्ट गर्नुभएको छ। यी सबै नन रिफन्डेबल इन्भेस्टमेन्ट उहाँहरूको। त्यो भनेको लगानी गर्यो त्यो पैसा फर्किँदैन। त्यसैले यसले राम्रो पक्ष के देखाउँछ भने लगानी गर्न विदेशमा बसेर पनि ती युवाहरू लगानी गर्न चाहनुहुन्छ भन्ने यो राम्रो पक्ष हो। त्यो राम्रो पक्षलाई हामीले नेपालमा लगानी गर्न सक्ने ठाउँ हामीले देखाउन सक्छौँ। जस्तै अहिले पनि आजका दिन पनि नेपाल सरकारले त्यो ठाउँ दिन सक्छ। जस्तो वित्तीय संस्थाहरूमा बुक भ्यालु रेट, बुक भ्यालुमा तपाईँले सेयरमा लगानी गर्नुहोस् भनेर भनिदिए हुन्छ। उहाँहरूले एउटा कुनै सर्टेन क्राइटेरिया बनाएर होइन, सर्टेन एउटा तपाईँको के भन्छ त्यसलाई क्राइटेरिया बनाएर तपाईँले यतिसम्म लगानी गर्न सक्नुहुन्छ भनेर राज्यले छोडिदिए हुन्छ वित्तीय संस्थामा, ब्याङ्कहरूमा, कभर गरेका ब्याङ्कहरूमा बुक भ्यालुमा। र तपाईँले यति वर्षसम्म बेच्न पाउनुहुन्न भनिदियो भने मानुस कसैले 5 लाख लगानी गर्ला, 15 वर्षसम्म बेच्न पाउनुहुन्न भन्यो भने 5 लाख लगानी गर्ने मान्छेले 2 लाख लगानी गर्छ होला। तर उसलाई आजका भोलि बेच्न पाउनुहुन्छ तपाईँले भनिदियो भने मानुस नबिल ब्याङ्कको सेयर 500 छ, आज उसले 160 मा पाइरहेछ भने उसले ऋण खोजेर पनि लगानी गर्छ। फेरि त्यहाँ भोलि नै बेच्न पाउने हो नि। हाम्रो उद्देश्य त्यो होइन नि। हाम्रो उद्देश्य के हो त, उहाँको लगानी गर्ने चाहना पनि पुरा गरिदिने, साथसाथै 15 वर्षपछि पेन्सनको रूपमा पनि उहाँलाई त्यो पैसा सदुपयोग हुने। यसरी हामीले नेपाल सरकारलाई लगानी गर्ने ठाउँ यहाँ छ, तपाईँहरूले खोलिदिनुहोस् भनेर आवाज उठाउन सक्छौँ। यो नेपाल रिटर्नी एसोसिएसनले गर्न सक्छ। यो त्यसैले त्यहाँ बसेर पनि हामीले यो यति मात्रै ढोका खोलिदियो भने संसारभरिका युवाहरू हाम्रो पार्टीसँग आकर्षित हुनुहुनेछ। अहिले हाम्रो पार्टीमा धेरै पार्टीहरूमा मूल नेतृत्वमा एउटा चिन्तित के छ भने विदेशमा बसेका युवाहरूलाई कसरी हाम्रो पार्टीप्रति आकर्षित गर्ने भनेर यो एजेन्डा एउटा मात्रै खोल्ने भने धेरै ठुलो कामै गर्नु पर्दैन। म त विदेशमा लामो समय बसेको, अझ त्यो भित्र पनि ब्याङ्कमा काम गरेको हुँदाखेरि पूर्वदेखि पश्चिमसम्मका साथीहरूको बानी बेहोरा के छ सबै कुरा थाहा पाउने अवसर पाएँ त्यहाँ मैले। हामी नेपाली त हिटलरका कुखुरा जस्तै रहेछौँ। पहिला पुरै भुत्ला निकालिदिने, रुन्छ कराउँछ, त्यसपछि खल्तीमा दाना लिएर जाने, सर छरिदियो भने सबै खुसी भएर आउँछ। हामी सबै, म मात्रै छोडिनँ फेरि, हामी सबै त्यो रहेछौँ। त्यसैले गर्दा यसलाई मैले चुरो कुरामा भन्न खोजेको कुरा के हो भने हामीले सानो सकारात्मक काम मात्रै देखियो भने पनि हामी त्यसमा हर्षित हुन्छौँ। त्यसैले हामीले अहिले निराश हुनको कारण सानो सकारात्मक काम पनि नभएको कारण निराश भएका हौँ। मैले अघि पनि भने त्यो 5वटा बाटो काठमाडौँबाट हेटौँडा आउने 5वटा बाटोमा भ्यू टावर नबनाएर त्यो खर्च त्यहाँ हालिदिएको भए सर र गाडीमा आउनु जाने गर्न पाइन्थ्यो नि। त्यसमा राज्यलाई कति फाइदा हुन्थ्यो भने त बाहिरबाट आउने तेल बचत हुन्थ्यो, किनेको गाडीको आयु बढ्थ्यो, तपाईँ हाम्रो लुगाको जुत्ताको सारा कुराको आयु बढ्थ्यो, तपाईँ हाम्रो बिचमा नास्ता पनि खान पर्थेन 2 घन्टाको बाटोमा, त्यो पनि खर्च बढ्थ्यो। कति चिजमा इम्प्याक्ट हुन्छ हेर्नुहोस्। समय बचत हुन्थ्यो। उस्तै परे काठमाडौँमा घर भएको मान्छे हेटौँडामा जागिर खाएर काठमाडौँ फर्कन सक्थ्यो, हेटौँडामा घर भएको मान्छे काठमाडौँमा जागिर खाएर हेटौँडा फर्कन सक्थ्यो। किन भाडामा 20-25 हजार तिर्न पर्थ्यो त? कति ठुलो बचत हुन्थ्यो हेर्नुहोस्।
कसले लेखायो ल?
त्यो भ्यू टावर त्यो बचत भएन।
यो कसले लेखायो? मोदी भनेर कहाँबाट आयो?
अब अनि हामीले उहाँलाई सम्झनु कि नसम्झने त?
सम्झनु पर्यो।
देवी सिग्देल कसले तपाईँले?
जसले गलत काम गर्यो उसैलाई सम्झने हो नि। त्यसैले हाम्रो कर सही ठाउँमा सदुपयोग होस् भन्ने हाम्रो आवाज हो।
देवीले।
जसरी हामीले आफ्नो पैसा कुनै बिजनेसमा इन्भेस्टमेन्ट गर्दाखेरि सही ढङ्गले मेरो इन्भेस्ट गरेको रकम फर्किन्छ कि फर्किन्न भएर मात्रै हामीले इन्भेस्ट गर्छौँ नि, त्यसै गरी राज्यको पैसा पनि, राज्यको ढुकुटी पनि त्यसले सही ढङ्गबाट रिटर्न दिन्छ कि दिन्न भन्ने कुरामा ध्यान पुर्याएर लगानी गर्नुपर्छ भन्ने हाम्रो माग हो। पोखरा र
त्यो हुँदैन, त्यतिखेर भयो गर्दाखेरि
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा बनै नहुने होइन, पछि बनाएको भए पनि केही फरक पर्दैन, त्यसको सट्टामा निजगढ बनाइदिएको भए अहिले फास्ट ट्र्याक बनिसक्थ्यो होला। हामी सर र एक घन्टामा हामी निजगढ पुगिसक्थ्यौँ। यस्ता कुरामा ध्यान जाओस् भन्ने हाम्रो आवाज हो यो। त्यसरी हामी विदेश बस्दाखेरि पनि लगानी गर्न सक्छौँ र विदेशमा बसेका साथीहरूलाई मोटिभेट गर्न सक्छौँ, जसले गर्दा हाम्रो पार्टीलाई, मूल पार्टीलाई फाइदा हुन्छ, मूल पार्टीको सङ्ख्यात्मक रूपमा वृद्धि हुन्छ, मूल पार्टीमा धेरै ब्रेनको जम्मा हुन्छ। दोस्रो उद्देश्य। तेस्रो, नेपाल फर्किसकेपछि के गर्ने? सबैभन्दा अहिले तत्काल हामीले केही गर्न नसके तापनि, नयाँ कुरा केही गर्न नसके तापनि हामी एउटा ढङ्गबाट लागिरहेछौँ, हामी कुनै अनुसन्धान गरिरहेछौँ विभिन्न सेक्टरमा। अघि मनु कमलले भनि पनि हाल्नुभयो, हामीले अहिले पोर्टेबल डिभाइसमा हरेक हाउस होल्डको किचन वेस्टलाई अथवा डिग्रेडेबल वेस्टलाई कसरी म्यानेज गर्न सकिन्छ र त्यसबाट रेभेन्यू कसरी लिन सकिन्छ भन्ने त्यसको अनुसन्धानमा छौँ विगत एक वर्षदेखि। अहिले हामीले बनाएको जुन डिभाइस छ त्यो डिभाइसले वर्षको 50,000 रुपियाँ इन्कम गर्छ अथवा खर्च हुनबाट जोगाउँछ। हामीले त्यो बनाइसकेका छौँ, त्यो डेमोमा हामी लाँदैछौँ। त्यसले मल पनि दिन्छ, चुलोलाई ग्यास पनि दिन्छ। त्यसको खर्च पनि त्यति ठुलो छैन, 1.5 वर्षमा त्यसको जति लगानी गर्छौँ 1.5 वर्षमा त्यसको पैसा उठिहाल्छ। यो जस्तो राम्रो बिजनेस त के छ र? घरमै भात पकाउँदा पकाउँदै, तरकारी पकाउँदा पकाउँदै भात तरकारीको उब्रेका चिज त्यहाँ राखिदिएपछि 1.5 वर्षमै त्यो खर्च पनि उठ्ने, त्यसपछि फ्रीमा चल्ने, अझै मुनाफा हुँदै जाने। तत्काल अहिले विदेशबाट फर्केर आएका युवाहरूलाई, युवा साथीहरूलाई राज्यले दिएका विभिन्न सिपमूलक कार्यक्रममा हामी जोड्न चाहन्छौँ। त्यो जोड्ने हाम्रो लक्ष्य हो। अहिले जस्तो वैदेशिक रोजगार बोर्डले 15 करोड बजेट गरेको छ, त्यो 15 करोड बजेट कहाँ जाँदैछ थाहा छैन मलाई। मन्त्रीज्यूले 15 लाखको कफी खानुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। मलाई थाहा छैन कस्तो खालको कफी हो, कुन देशबाट आउने त्यो कफी, अन्तरिक्षबाट हो कि यहीँ बन्ने हो। हामी त सात समुद्र पार गएर कफी खाँदा पनि 15 लाख एउटा कफीको तिरेको थिएनौँ हामीले। यहाँ कस्तो कफी बन्दो रहेछ। त्यसै गरी मनोपरामर्श तालिम र प्रशिक्षक प्रशिक्षण तालिम, यस्ता खालका तालिमहरूलाई नेपाल सरकारको वैदेशिक रोजगार बोर्डले कार्यक्रम बनाएको छ र यो कार्यक्रमको लागि बजेट छुट्याएको छ। यो बजेट कुन कुन ठाउँमा जान्छ भनेर हामीले यसको वर्षको अन्तिममा हेर्छौँ। हामीले सुरुदेखि नै हामीले आवाज उठाइरहेछौँ। हामीले कहाँनिर गएर यो बजेटको एन्डिङ हुन्छ र हाम्रा कतिजना पार्टिसिपेन्ट भयो भनेर यो वर्षको अन्तिममा हामी त्यसको डाटा निकाल्नेछौँ। कसैले 15 लाखको कफी खान्छ भने त्यो कफी उसको लागि ठुलो भार पर्नेछ। त्यसै गरी सिटिभिटी, सिप विकास र अन्य दातृ निकायले पनि दिएका तालिमहरू हामी बुझ्दै जानेछौँ र हाम्रा साथीहरूलाई, हाम्रा रिटर्नीहरूलाई, हाम्रा युवाहरूलाई त्यसमा जोड्ने प्रयत्न गर्छौँ। त्यसैले हामीलाई सङ्गठन चाहिएको हो। सङ्गठन नभए हामी त्यो कार्यक्रममा कसरी जोडिदिने? त्यही सिलसिलामा आज हामी हेटौँडासम्म आइपुगेका छौँ। अब यी तिनवटा उद्देश्य मैले भने, अब हाम्रो देश कसरी माथि लाग्न सक्छ त, पार्टीले कुन दिशा लिँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो जनवर्गीय सङ्गठनको दृष्टिकोण छ त। हामीले सोचेका छौँ अहिले भएको भूगोललाई, जग्गालाई जस्ताको त्यस्तै राखेर त्यसमा हामीले उत्पादन गरेर त्यो उत्पादनलाई किन्ने व्यवस्था मिलाइदियो भने कृषकले उत्पादन गर्दछ।
हजुर। यहाँनिर।
सबैभन्दा पहिला अहिले हामी कहीँ त्योभन्दा माथि गएर चक्लाबन्दी गरेर खर्च गरेर त्यसमा पनि जानु परेन, जे छ जस्तो छ। जस्तै पहाडी भूभागमा कोदो हुन्छ बढी, अहिले हामी कहाँ कोदो कलकत्ताको कोदो आएर बिक्री भइरहेको छ। बिहान मात्रै मैले एउटा युट्युब हेर्दै थिएँ, लिभर र ढाडको पेसेन्टले कोदोको तरकारी के अरे कोदो चामलको सट्टामा कोदो खाएर एक महिनामा उनको ढाड पनि सन्चो भएर लिभरसँग सम्बन्धित भएका रोगहरू पनि कम भएछन्, सुगरसँग सम्बन्धित भएको रोग, किनभने कोदोमा इन्सुलेसन, हाई इन्सुलेसन हुन्छ, त्यसले गर्दा सुगर घट्दै जान्छ। त्यो सुगरको लागि औषधिको रूपमा रामबाणको रूपमा प्रयोग भयो भन्ने कुरा मैले थाहा पाएँ। हाम्रो चामलमा पलिस गरिएको हुन्छ, त्यसैले चामलले फास्ट सुगर प्रडक्ट गर्छ र सुगर अझै बढ्दै जान्छ। यो अझ मेडिकल लाइनको कुरा हो, म त्यति धेरै प्रवेश गरिनँ, तर सरस्वती एउटा सामान्य नजरले हेर्दाखेरि चामलभन्दा कोदो उपयुक्त हो भन्ने हामी सबैलाई थाहा छ जस्तो लाग्दछ मलाई, र मैले पनि त्यही बुझेको छु। त्यसैले त्यो कोदो हामीले यहीँ उत्पादन गर्न सक्छौँ। अब यी चिजलाई कसरी मेकानिजम बनाउने त? जस्तो तपाईँ हामीलाई थाहा छ, पहिला साझा सहकारी संस्था भन्ने थियो एउटा, अहिले पनि गाउँ गाउँमा जिल्ला जिल्लामा छ होला। त्यस्तै खालको भूगोल र उत्पादनको आवश्यकता हेरेर ठाउँ ठाउँमा सङ्कलन केन्द्र, वितरण केन्द्र, भण्डारण केन्द्र, ग्रेडिङ केन्द्र यसरी र ड्रायर केन्द्र, यसरी हामीले चार पाँचवटा कुरा एकै ठाउँमा राखिदियौँ भने बिग्रने तरकारीलाई हामीले तुरन्त सुकाउन सक्ने भयौँ, नबिग्रनेलाई बिक्री वितरण गर्न सक्ने भयौँ र भण्डारण गर्न सक्ने भयौँ। अझै राम्रो निकालेर विदेशमा पठाउने हो भने ग्रेडिङ गर्न सक्ने भयौँ। र त्यो भित्र पनि अझै हामीले एउटा पालिकामा उत्पादन भएको चिज अर्को पालिकामा लगेर बेच्न सक्ने भयौँ, त्यो पालिकामा उत्पादन भएको कुरा यो पालिकामा ल्याउन सक्ने भयौँ। यसरी गरियो भने पनि हामी कृषि उत्पादनमा अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई लागेको छ। अब अस्ति मात्रै मैले सुनेको थिएँ कृषि मन्त्रालयले हरेक कृषकलाई अनुदान दियो रे। म त्यो अनुदान दिन हुँदैन। त्यो अनुदान दिने सट्टा मैले अहिले जुन भने नि त्यो कन्सेप्टमा कृषकले मैले गरेको उत्पादन बिक्री हुन्छ भन्ने कुरा ढुक्क हुनु पर्यो कृषक, र त्यसको एउटा मूल्य निर्धारण गरिदिनु पर्यो। यति मात्रै गरिदियो भने कृषकले उत्पादन गर्छ। मैले हिजो मात्रै हेरेको थिएँ एउटा युट्युबमा, कोरियाबाट फर्किएका कृषक कृषि पेसामा काम गरेका 3 जना युवकले 4 कट्ठादेखि सुरु गरेको अहिले 11 बिघामा खेती लगाउन सुरु गरिसके। अब उनीहरू के भन्दैछन् भने सधैँ मैले कृषक भएर काम गर्नु परेन, म आफै जोतिनु परेन, म आफै खन्नु परेन, मैले आफै तरकारी टिप्नु परेन। अब म के हुन सक्छु भने मैले अराएको भरमा पनि काम गर्न सक्छु। म एउटा व्यवस्थापकीय रोलमा खेलेर पनि मैले मेरो कृषि पेसालाई यो प्रोजेक्टलाई मैले अगाडि बढाउन सक्छु। मेरो अब सुखका दिन आयो भनेर ती युवा भन्दै हुनुहुन्छ, जुन युवा कोरियामै बसेर आउनु भएको। हाम्रा कृषिमा सम्भावना के छ त? गफ मात्रै गरेर हुन्छ र हुँदैन नि। 20 रुपियाँ किलो टमाटर अस्ति एक महिना करिब करिब भयो, कतारमा 550 रुपियाँ बरेलाको मूल्य, काठमाडौँमा 60 रुपियाँ किलो बरेलाको मूल्य। कृषकले मलाई थाहा छैन 15 रुपियाँ पाउँछ कि पाउँदैन। त्यो बरेला नेपालबाट गएको बरेला कतारमा 550मा बिक्री भइरहेको कुरा मलाई अस्ति कतारबाट आउनुभएका कतारका हाम्रा प्रवास कमिटीका अध्यक्षले देखाउनु भएको थियो। हामीसँग यो सम्भावना अझै पनि छ नि। कतारमा इस्कुस उत्पादन गर्न सुरु गर्यो रे, तर कृत्रिम वातावरण बनाएर सिर्जना गरेर उत्पादन गरेको इस्कुस भन्दा त हिमालयको फेदमा बसेर उत्पादित भएको इस्कुसको स्वाद त फरक हुन्छ होला नि। त्यसैले यो इस्कुस अझै पनि हामीले त्यहाँ पठाउन सक्छौँ नि। त्यसैले हामी कोही पनि निराश नभएर सकारात्मक कुरा छर्दै हिँड्यौँ भने हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यही कदम अगाडि बढाउँदै हामी हिँडिरहेका छौँ। म मकवानपुर जिल्ला कमिटीलाई पनि यही अनुरोध गर्छु, हामी सबैले यो भएन त्यो भएन त्यो भएन भन्नुभन्दा पनि यहाँबाट सुरु हुन्छ है, यो गरे भने सुरु हुन्छ है, यो गरे भने सुरु हुन्छ है भन्दै हिँडौँ। यसरी हिँड्यो भने सकारात्मक सन्देश अगाडि बढ्छ र जसले नराम्रो काम गर्छ उसलाई पनि राम्रो गर्नुपर्छ भन्ने प्रेसर पर्छ। यसरी प्रेसराइज गरौँ चारैतिरबाट हामी सबैले। यो गर्यो भने हाम्रो पार्टी मात्रै होइन, यो पार्टी सफल पनि हुन्छ र यो पार्टी देश बनाउने एउटा अभियन्ताको रूपमा पनि अगाडि बढ्न सक्दछ। त्यसैले म यहाँ सम्पूर्ण कमरेडहरूलाई म यही आग्रह गर्दै म यिनै कुराहरू, सकारात्मक कुराहरू अगाडि बढाउन हुन अनुरोध गर्दछु। साथै अब हामी के छ कमिटी,
कम्प्लिट गर्नु प्रक्रिया
अब हामी नेपाल रिटर्नी एसोसिएसन मकवानपुर जिल्ला कमिटी विस्तार गर्ने तर्खरमा छौँ, अगाडि बढिरहेका छौँ। अहिले इन्चार्ज कमिटीले त्यसलाई के घोषणा,
हामीले यसरी यसरी तयार गरेर अनि अपलोड गर्दै जान्छ, त्यसरी पढ्नु पनि 12 12 त्यसो भएन। अनि उहाँले पनि 12 अनि त्यसपछि अपलोड गरेपछि अनि
त्यसैले यहाँहरूले आफ्नो ठाउँबाट, जिल्लाबाट तपाईँहरूले विदेशबाट सिर्जित गरेको ज्ञान, सिप, पुँजी र लगनलाई आफ्नो ठाउँमा लगाएर र अरूको लागि पनि उदाहरणीय व्यक्तिको रूपमा प्रस्तुत हुनुहोला भन्ने मेरो तपाईँहरूप्रति आग्रह गर्दै, तपाईँहरू पनि राजनीति गरेर राजनीतिको शब्दभित्रै नखेलिदिनुहोस् भन्ने अनुरोध गर्दै, सङ्गठनभित्रै सङ्गठन म अध्यक्ष र म सचिव हुन पाउनै पर्छ भन्ने हट छोडिदिनुहोस् भन्दै, त्यो हट नराख्नुहोस् भन्दै, र मलाई तपाईँहरूले मान्छे जोडिदिनुहोस् म अध्यक्ष हुन आउँछु भन्ने खालको मानसिकतालाई टाढा हटिदिनु आग्रह गर्दै, तपाईँ हामी सबै एउटै डुङ्गाका सहयात्री हौँ। तपाईँ हामी सबै यो देशको लागि, यो देश निर्माणको लागि, यो देश निर्माणको लागि कृषि प्रधानै हो। कृषिबाटै यो देश अगाडि बढ्न सक्दछ। जसरी स्विजरल्यान्डमा पहिला कृषकहरू धनी भए, कृषकको क्रय शक्ति बढाइयो, त्यो राज्यले त्यसरी व्यवस्थापन गर्यो। कृषकको क्रय शक्ति बढिसकेपछि अनि त्यही अन्य कुराहरू उत्पादन सुरु भयो। जसरी त्यसै गरी हामीले यहाँ पनि सबभन्दा पहिला कृषकलाई धनी बनाएर कृषकको क्रय शक्ति बढाउन सक्यौँ भने त्यसपछि हामीले लगाउने ज्याकेट, हामीले लगाउने कोट, हामीले लगाउने अन्य कपडाहरू पनि यहीँ उत्पादन गर्छौँ र त्यो उत्पादन यहीँका कृषकहरूले किन्नुहुन्छ। यहीँका कृषकहरूले किन्ने क्षमता वृद्धि हुन्छ। वृद्धि भइसकेपछि यहीँका कृषकहरूले किन्नुहुन्छ र त्यसरी किन्दै गर्दा विदेशबाट पनि अरू नेपाल घुम्न आउने पर्यटकहरूले पनि नेपालको ज्याकेट त राम्रो रहेछ भनेर विदेश लिएर जानुहुन्छ। उहाँहरूले एउटाले लाने, दुईटाले किनेर लाने, तिनटाले किनेर लगेपछि त्यहाँ विदेशमा पनि नेपालको उत्पादन फैलिन्छ र हाम्रो उत्पादन अन्तर्राष्ट्रिय बजारमा नम्बर 1 भएर अगाडि बढ्छ। जसरी स्विजरल्यान्डको घडी भनेपछि सबैले वाह भन्छ नि, त्यसै गरी नेपालको ज्याकेट अथवा नेपालको केही चिज वाह भनेर अगाडि बढ्छ। यो वातावरण बनाउनलाई कृषक धनी हुनुपर्छ। कृषक धनी हुनको लागि मैले अघि पनि भने, अझै पनि हाम्रा सम्भावना छन्। कृषकले उत्पादन गरेको उत्पादनलाई ग्रेडिङ गर्ने, राम्रो चिज, आखिर एउटै बारीमा फलेको आलु मान्नुहोस् न, अहिले आज रातो आलु मलेसियामा ठुलो डिमान्ड छ। त्यो आलु ग्रेडिङ गरेर एउटा साइजको आलु हामीले मलेसिया पठाइदियौँ भने यहाँ मान्नुहोस् 20 रुपियाँ 30 रुपियाँ किलो बिक्री भइरहेको छ भने उहाँ त 300 रुपियाँ किलो बिक्री हुन्छ नि, होइन र? त्यसैले यहाँभन्दा कमसेकम 8 देखि 10 गुणा बढी पैसा विदेशमा बिक्री हुन्छ र अहिले कृषकले 20 रुपियाँ केजी पाइरहेको छ भने त्यसरी एक्सपोर्ट गरेर आउँदाखेरि कृषकले 40 रुपियाँ अथवा 60 रुपियाँ किलो पाउँछ नि उसले। त्यसरी गराउन सकियो भने सकिन्छ भन्ने हामीलाई विश्वास छ। त्यो मार्गमा हामी हिँड्नुपर्छ। यसरी गर्न सकियो भने कृषक धनी हुन्छ र कृषकको क्रय शक्ति बढ्छ र हामीले अन्य उत्पादनमा जान सक्छौँ अनि हाम्रो देश हामीले सोचेअनुसारको अगाडि बढ्छ भन्दै तपाईँहरूको माझमा अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद। लाल सलाम।
भएका मकवानपुर जिल्ला कमिटी सदस्यहरूको तर्फबाट उपस्थित हुनुभएका विभिन्न पद रहेका सम्पूर्ण कमरेडहरूलाई मेरो हार्दिक कार्यक्रमको सभापतित्व गरिरहनुभएका।
कमरेड अध्यक्षज्यू र केन्द्रीय पोलिट ब्युरो सदस्य उहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक अभिवादन छ। मेन म चाहिँ अब हजुरको विभिन्न यसरी पोलिटिकल कार्यक्रमहरूमा चाहिँ अब यसरी गएर वक्तव्य दिने होइन, त्यो अभ्यास नभएको कारणले ममा भएका कमी कमजोरीलाई चाहिँ यहाँहरूले चाहिँ क्षमा गरिदिनु होला। सर्वप्रथम अब यो चुरे उपत्यका होइन, हेटौँडा एउटा गर्मिलो एउटा ठुलो इतिहास भएको र नेपालको एउटा चाहिँ विभिन्न चाहिँ एउटा न्यायको पक्षमा, सङ्घर्षको पक्षमा र हरेक राष्ट्रको विभिन्न आयाममा चाहिँ एउटा उदाहरण पेस गरेको यो ठाउँ हो र यसको एउटा ठुलो लिगेसी छ। हामीहरू बच्चैदेखि यो ठाउँको बारेमा चाहिँ हामी अवगत छौँ र त्यो लिगेसीलाई यहाँ कमरेडहरूले पनि अझै बढाउँदै लिएर जानुहुनेछ भन्ने यो हाम्रो समाजवादीको एउटा चाहिँ प्लेटफर्मबाट होइन अझै बढाउँदै अघि लिएर जानुहुनेछ भन्ने मेरो चाहिँ एउटा चाहिँ जिज्ञासा र यहाँहरूलाई मेरो तर्फबाट चाहिँ एक किसिमको एउटा चाहिँ एउटा सुझाव पनि छ होइन, एउटा मोटिभेसन छ भनौँ। र यो स्पेसली म अब टपिकमै आउन चाहेँ। यो हाम्रो रिटर्न एसोसिएसन चाहिँ एउटा चाहिँ धेरै पहिलेदेखि चाहिँ हाम्रो प्रवीणजीले चाहिँ एउटा कन्सेप्ट ल्याउनु भएको थियो। यो आजभन्दा दसौँ वर्ष अगाडि बेलादेखि उहाँ बाहिरबाट आउनुभयो, त्यसै गरी म पनि बाहिरबाट आएको थिएँ। त्यति बेला हामीले चाहिँ दसौँ वर्ष अगाडिदेखि चाहिँ सरसल्लाह गरेर चाहिँ यसलाई चाहिँ यसरी जानुपर्दछ, यो भोलिको हाम्रो आवश्यकता हो भन्ने कुरो चाहिँ हामीले गरेको थियौँ। तर मूर्त रूप दिन हिजो पार्टी एउटै हुँदाखेरि यसलाई चाहिँ एउटा मूर्त रूप दिन सकिएन र केही साथीभाइहरूले गर्नु पनि भयो एमालेको तर्फबाट र आज समाजवादीको तर्फबाट हामीले धेरै चाहिँ उहाँको इनिसिएसनमा चाहिँ यसलाई चाहिँ एउटा चाहिँ मूर्त रूप दिने प्रयास गरेको छौँ र यसमा हामी सबै जोडिँदैछौँ। किन भन्दाखेरि अब विदेश बस्दाको मलाई पनि 10 वर्षको अनुभव छ होइन। म पनि चाहिँ धेरै साथीभाइहरू जस्तै खाडी मुलुक भनौँ अथवा युनाइटेड अरब इमिरेट्सको विभिन्न ठाउँमा विभिन्न चाहिँ स्टेटमा चाहिँ 10 वर्षको चाहिँ लामो समय मैले बिताएको छु होइन। त्यो भएको कारणले गर्दाखेरि विदेशमा बसेरै सबै कुरो हुँदैन, त्यहाँको पनि ठुलो समस्या हुन्छ र त्यो समस्या एउटा परिवार यहाँ हुन्छ, मान्छे उहाँ हुन्छ, हाम्रो खालि आर्थिक पक्ष मात्रै हुँदैन, एउटा मनोविज्ञानले पनि धेरै समस्याहरू भएका हुन्छन् होइन। र यो समस्यालाई फर्किसकेपछि कसरी चाहिँ हामीले त्यहाँ हासिल गरेका सिपलाई त्यहाँ चाहिँ अब आर्जन गरेको एउटा चाहिँ एउटा प्रोपर्टिजलाई होइन कसरी सही सदुपयोग गरेर एउटा देश निर्माणमा, एउटा हाम्रो समाज निर्माणमा आफ्नै आर्थिक एउटा विकासको लागि कसरी सही सदुपयोग गर्न सकिन्छ होइन। त्यसै गरी यहाँको वातावरण त्यहाँ बाहिर विदेशमा बस्नुभएको देशको वातावरण फरक छ, कोरियाको वातावरण फरक छ, इजरायलको वातावरण फरक छ, युरोप अमेरिकाको वातावरण फरक छ होइन। त्यसै गरी खाडी मुलुकको वातावरण फरक छ। तर जहाँ जे भए पनि हामी काम गर्न गएको भनेको त्यहाँ उनीहरूले विकास गरेका छन् भन्ने कुरो चाहिँ मान्नुपर्दछ। उनीहरूले चाहिँ संरचनामा होइन र विभिन्न अरू आयाममा होइन एउटा शिक्षाको कुरो त म भन्दिनँ, शिक्षा यहीँ पनि राम्रो हुनसक्छ त्यहाँको भन्दा, तर कतिपय हाम्रो जनजीवनका कुराहरू हाम्रै राम्रो हुन सक्दछ, तर त्यहाँनिर चाहिँ भौतिक विकास चाहिँ हामीले चाहिँ बहुत नजिक गरी होइन भौतिक विकास चाहिँ मा छलाङ मारेको देखेका छौँ होइन। त्यो अनुभवहरू, त्यो भौतिक विकासमा हामी विभिन्न ठाउँमा जोडिएका अनुभवहरू यहाँ ल्याएर हामीले सही सदुपयोग गर्न सकियो भने होइन, यसरी युनिफाइड भएर होइन अथवा हामी जोडिएर गर्न सकियो भने निश्चित पनि हामीले यो समाजमा धेरै परिवर्तन गर्न सक्छौँ। अझै पनि हाम्रो समाज धेरै पिछडिएको छ, धेरै दाजुभाइ दिदीबहिनी दुःख पीडामा हुनुहुन्छ, बेरोजगारी समस्या छ होइन। त्यति मात्र नभइकन अब जति पनि संरचनाहरू बन्छ, चाहे रोडहरू बन्छ अथवा हाम्रो चाहिँ सहरहरू बनिरहेको छ, एकदम कुरूप हिसाब किताबले बनिरहेको छ, बाटोघाटो बन्छ, त्यस्तै अव्यवस्थित छ, ढल बन्या हुन्छ, ओपन हुन्छ, त्यसलाई चाहिँ एउटा चाहिँ सिस्टमेटिक किसिमले बनाए हुँदैन। गाउँको विकास पनि अरूभन्दा पनि म त यसो ठाउँ ठाउँमा जान्छु, गाउँमा पनि जान्छु, हेर्दाखेरि विरक्त लागेर एकदम पीडा के लाग्छ भने मान्छेले लाखौँ कमाएको पैसा अथवा यहीँ कमाएको पैसा त्यो खालि चाहिँ कङ्क्रिट बिल्डिङमा चाहिँ यसरी चाहिँ खर्च भइरहेको छ। त्यो उसको जीवनमा चाहिँ उसको 90% अर्निङ त त्यसै गएको छ। ऊ गर्नुपर्ने हो, खासमा बच्चामा लगानी राम्रो गर्नुपर्ने हो, उसले अलिकति आफ्नो जीवन स्तर अलिकति राम्रै खाएर राम्रै गरेर होइन त्यो हिसाब किताबले गर्नुपर्ने। तर त्यो भएका कमाई सबै रगत पसिना त्यही एउटा बहुमुख बिल्डिङ बनाएर चाहिँ मान्छे ऋणमा फसेको त्यो स्थिति देख्दाखेरि साह्रै पीडा लाग्छ। यो कुरो चाहिँ चेन्ज हुनुपर्छ। कसरी चाहिँ लोकल रिसोर्सेसहरूबाटै पनि राम्रो सुन्दर आधुनिक घरहरू संरचनाहरू बन्छ नि त, होइन? यो कुरोमा किन हामी कहाँ चुकेका छौँ, होइन? यस्ता जस्तै अब अरू अब पशुपालनका कुरा छन्, मत्स्यपालनका कुरा छन्, कृषिका कुरा छन्, ती कुरोहरूमा साना साना टेक्नोलोजीहरू युज गरेर पनि बढीभन्दा बढी कसरी हाम्रो चाहिँ प्रोडक्टिभिटी, होइन, एउटा चाहिँ राम्रो गर्न सकिन्छ, उत्पादकत्व राम्रो गर्न सकिन्छ, मान्छेको जीवन राम्रो गर्न सकिन्छ, होइन? त्यस्ता कुराहरू छन्। साना साना फ्याक्ट्री इन्डस्ट्रिजहरू, साना साना कुराहरू पनि गरेर हामीले उपभोग विविध किसिमका सामानहरू उपभोग गर्छौँ। ती चिजहरूको किन आज हामी कहाँ हुन सकिरहेको छैन भने साथीभाइहरू यहीँ बसेर अथवा बाहिर बसेर विभिन्न किसिमको स्किल छ, विभिन्न एक्सपर्टिज छ, विभिन्न नलेज छ, तर त्यो साथीभाइहरूले यहाँ आएर किन गर्न सकिरहनु भएको छैन? मैले धेरै प्रोजेक्टहरू हेरेँ, विदेशबाट फर्केर आएका युवाहरूले चाहिँ कसैले कृषि सम्बन्धी, कसैले पशुपालन सम्बन्धी साना साना उद्योग धन्दाहरू गर्नुभएको धेरै धेरै, तर most of them are failure क्या, एकदम चाहिँ त्यो किन भइरहेछ, त्यो चाहिँ एउटा चाहिँ एकदम पीडा छ। र हामीले यसरी युनिफाइड भएर हाम्रा अनुभवहरू, होइन, त्यो चिजमा सही किसिमले प्रयोग गर्न सक्यौँ भने, त्यसै गरी अब हाम्रो पार्टीमा पनि यी कुराहरू छलफल गरेर हाम्रा नेताजीहरूलाई यी चिजहरूमा अपडेट गर्न सक्यौँ भने, होइन, उहाँहरूले पनि भोलि अब भनौँ न एउटा सिस्टम अनुसार अब चाहिँ उहाँहरूले पनि त अब देशमा चाहिँ भोलि निर्माणमा हाम्रा अब विभिन्न सभासदहरू हुनुहुन्छ, उहाँहरूले यो कुरोहरू उठाउनु पर्यो, होइन, नीति निर्माणमा चाहिँ के परिवर्तन गर्न सक्नु पर्यो। यो कुरोमा पनि चाहिँ हामीले यो फोरमबाट चाहिँ हामीले एउटा केही आवाज भोइसेसहरू दिन सक्छौँ कि भन्ने एउटा चाहिँ कुरो चाहिँ रियलाइज गरेर म पनि यसमा चाहिँ इन्भल्भ भएको छु र यहाँहरूको पनि साथ सहयोग, अग्रज नेताहरूको पनि साथ सहयोगको अपेक्षा गर्दछु भन्दै मेरो दुई शब्द यहीँ राखेँ। धन्यवाद।
निर्माणको क्रममा, छलफलको क्रममा र यो भेला आयोजना गरेका छौँ। हामी दुईटा नेपाल रिटर्नी एसोसिएसन समाजवादी नेपाल यो मकवानपुर जिल्ला कमिटी पहिलो चरण यसको भेला सम्पन्न गरिसकेपछि तुरुन्तै त्यो कमिटी वा भेला निर्माणको क्रममा जानेछौँ र यो कार्यक्रम म किशोर बर्तौला पार्टी जिल्ला सचिवालय सदस्य तर्फबाट सम्पूर्णलाई हार्दिक अभिवादन गर्दै यस कार्यक्रमलाई म औपचारिक रूपमा अघि बढाउन चाहन्छु। कार्यक्रम यस भेलाको सभाध्यक्ष गर्ने पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि केन्द्रीय कोषाध्यक्ष सुरेश राज शर्मा कमरेडलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पार्टी पोलिट ब्युरो सदस्य कमरेड घन प्रसाद गौतमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पार्टी केन्द्रीय कमिटी बनेको छ। सम्पूर्ण राजनीतिक जीवनको शुभकामना सहित म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु र यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि यस भेलाका अध्यक्ष गरिरहनुभएका हाम्रा गौरवशाली पार्टी मकवानपुरका जिल्ला अध्यक्ष कमरेड विष्णु दाहाललाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामी यता बस्छौँ।
हो।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक किशोर बर्तौलाजीलाई। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग सम्बन्धित एउटा सिस्टर अर्गनाइजेसनको रूपमा स्थापित नेपाल रिटर्नी एसोसिएसन समाजवादीद्वारा यो आज आयोजित मकवानपुर जिल्लाको जुन भेलाका प्रमुख अतिथि नेपाल रिटर्नी एसोसिएसन समाजवादीका केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज आजका विशिष्ट अतिथि मनुष्य विद्युतज्यू, त्यसै गरी केन्द्रीय कमिटीका सदस्यज्यूहरू, जिल्ला कमिटीका पदाधिकारीज्यूहरू, सचिवालय सदस्यज्यूहरू र विभिन्न क्षेत्रबाट आउनुहुने तपाईँ आदरणीय सम्पूर्ण रिटर्नीसँग सम्बन्धित र यहाँ दुईटै कार्यक्रम छ, कोही बाहिरभित्र यस्तो भइरहेको छ। आज बुद्धिजीवीको पनि भेला भएको हुनाले यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न। अहिले जो जो पदाधिकारी हुनुहुन्छ तपाईँहरू पनि अगाडि हुनुहुन्छ र तपाईँहरूको काँधमा एउटा जिम्मेवारी आएको छ। सर्वप्रथम अध्यक्ष लगायत उपाध्यक्ष सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। आज यो रिटर्निङ कमिटी गठन हुनुभएको छ र यसको लागि यो संयोजनकारी भूमिका निर्वाह गर्नको लागि केन्द्रीय अध्यक्षज्यूको बेला बेलाको चाहिँ सुझाव सन्देशका बावजुद आज पार्टीले एउटा जिल्ला इन्चार्ज सोही अनुसारको सङ्गठनलाई निर्माण गर्नलाई तोकिएको थियो दुर्गा दाहाल। त्यसै गरी रिटर्निङसँग सम्बन्धित र एकदमै चासोका साथ मकवानपुर जिल्लामा गठन गर्नुपर्छ भनेर लागिरहनुभएका हाम्रो चाहिँ किशोर ब्रौनज्यू, दुवैजनाको एउटा संयोजनकारी भूमिकाले आज एउटा यो कमिटी गठन गर्न सकिएको छ। त्यसको लागि केन्द्रीय अध्यक्ष, केन्द्रीय कोषाध्यक्ष लगायत सम्पूर्ण व्यक्तित्वहरू यहाँ आउनुभएको छ। उहाँहरूलाई म हेटौँडामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो रिटर्निङले अब यसका उद्देश्य के के हुन् यी सबै कुरा थाहा भइसक्यो। भनेपछि हामीले जुन बाहिर गएका मात्रै होइन, बाहिरबाट सिकेर आएका कुरा पनि समाजमा कसरी स्थापित गर्ने भन्ने नै यसको सबभन्दा मूल उद्देश्य छ। हामीले जानेका छौँ तर वातावरण छैन। वातावरण कसले दिने भन्दाखेरि नेपाल सरकार दिने। नेपाल सरकार कसको बनाउने भन्दाखेरि हाम्रो पार्टीको समाजवादीको जुन धारणा बोकेको नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादी बलियो भयो भने तपाईँले सिकेको सिप र साँच्चीकै नेपाल जहिले पनि गरिबको गरिबको रूपमा होइन कि हामीले पनि, मैले पनि कामै नगरे पनि 12-15वटा देश घुम्दाखेरि खालि एउटै कुरा छ, त्यहाँ केही छैन तर सबै थोक बनाएका छन् र यहाँको सबै कुरा दिमाग चाहिँ त्यहाँ चाहिँ सही भने यहाँ किन भएन भन्ने कुरालाई हाम्रो पार्टीले पनि यसलाई के भन्दाखेरि अब हाम्रो चाहिँ कृषिलाई उहाँले भन्नुभएको छैन, मेची महाकाली अभियान भयो र कृषिमै आमूल परिवर्तन नगरिकन पक्का पनि यो देश विकास हुन सक्दैन। हामी ठुल्ठुला चाहिँ भीमकाय जनसङ्ख्या बोकेका चीन र भारतसँग अहिले तत्काल हामी कम्पिटिसन गर्न सक्ने अवस्थामा यो चाहिँ उद्योगमा छैन। मेरो सानो बुद्धिले यही भन्छ। भनेपछि हामी सबभन्दा पहिला के भने खानुपर्ने रहेछ नि त। आतङ्ककारी भए पनि, राष्ट्रपति भए पनि, जो जो भए पनि सबभन्दा पहिला बाँच्न पाउने अधिकार सबभन्दा ठुलो कुरो छ। त्यसको निमित्त हामीले के गरी गर्ने भनेको खालि कुराले चिउरा भिज्दैन। अब साँच्चीकै हाम्रो पार्टीले कृषि उन्मुख कार्यक्रम लानुपर्छ। यो रिटर्निङको पनि विशेष प्रमुख उद्देश्य भनेको बाहिर सिकेका कुराहरू चाहे इजरायलबाट आउने हो चाहे जहाँसुकै होस्, संसारभरिमा चाहिँ के भन्छ सिकेका अनुभवहरू नेपालमा चाहिँ एउटा बसिरहनु भएको छ, त्यसलाई संयोजनकारी भूमिका विशेष गरिकन यो पार्टीको एउटा मेन खम्बाको रूपमा यो चाहिँ एउटा के भन्छ यो संस्था यो सङ्गठन रहनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसमा तपाईँहरू चाहिँ भन्दाखेरि यसलाई नजरअन्दाज गर्नु हुँदैन। हाम्रो पार्टीको केन्द्रदेखि जिल्ला प्रदेश सबैले चाहिँ के भन्छ यसलाई नजरअन्दाज गर्नु हुँदैन। जुन जुन पालिकामा तपाईँहरू आज बस्नु भएको छ र विशेष गरिकन बागमती र चाहिँ बकायामा हाम्रो सङ्गठन अलिक कमजोर पनि छ। आज तपाईँ यही रिटर्निङ मार्फत म सम्पूर्ण बकिया र बागमतीका साथीहरूलाई जुन रिटर्निङको माध्यमबाट हाम्रो कमिटी पनि त्यहाँ बलियो हुँदै जानेछ र साँच्चीकै समाजवादी आन्दोलन अगाडि बढ्नेछ भन्ने विश्वास लिएको छु। तपाईँहरूलाई साथ दिनको लागि पार्टीको तर्फबाट पार्टीको म जिल्लाको अध्यक्षले के गर्नुपर्छ, म संयोजनकारी भूमिकामा तपाईँहरूलाई कमी हुन दिने छैन भन्ने विश्वासका साथ यो पहिलो सत्रको र बुद्धिजीवी र रिटर्निङ सँगै भए पनि यो रिटर्निङ चाहिँ के भन्दाखेरि आज एउटा समिति चाहिँ के भन्छ बनेको छ र पुनः सबैलाई बधाई दिँदै म यहाँबाट आफ्नो भनाइ अन्त गर्दै बिदा हुन्छु। र त्यसपछि अन्तमा हाम्रो आतिथ्यलाई स्वीकारेर केन्द्रदेखि अध्यक्ष आउनुभएको छ, कोषाध्यक्ष आउनुभएको छ, अरू सबैजना आउनुभएको छ। त्यसमा उहाँहरूलाई बसाइको सिलसिलामा केही अप्ठ्यारोहरू भयो के भयो पनि यसैलाई चाहिँ आफ्नो सङ्गठनमा ठानेर मानिदिनु हुनेछ भन्ने विश्वासका साथ यो पहिलो सत्रको समापन चाहिँ यहीँ भएको म जानकारी गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सामूहिक फोटो भनिदिहाल्यो। अहिले यो हाम्रो गौरवशाली पार्टी यो एकीकृत
भिडियो
भिडियो नै हो। यता आउनुहोस्, यता आउनुहोस्,
हामी तुरुन्तै अब दोस्रो चरण कार्यक्रम सुरु गर्छ है कमरेडहरू।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
तपाईँले यता गइदिएर उहाँहरूलाई त्यता फर्किदिने हो नि।
ए हो,
हजुर चाहिँ यता जानु, तपाईँहरू त्यता फर्किने आउनु ल, अनि हुन्छ कि अनि मिल्छ।
मलाई तपाईँले भिडियो खिच्दै
दिदी रेडी है।
त्यो अन भयो नि त, अन भएको है।
अनै छ।
र आज फेरि हाम्रो बुद्धिजीवी अघि विशेष है, कार्यवाहक अध्यक्ष हाम्रो सीताराम कमरेड लगायत सम्पूर्ण कमरेडहरू र
आउनुहोस् है, घनबहादुर। ल आउनु त,
एउटा पेपरलाई दिने खालको फोटो खिचौँ भनेर कि त्यो
ल आउनु त दिदी अगाडिपट्टि।
हातको मोबाइल तल झार्नुहोस् त कमरेड।
ल हाम्रो विशिष्ट अतिथिहरू यहाँ अगाडि बसिदिनुहोस्।
आउँ हजुर हजुर।
पहिला पनि पछि पनि हजुर।
भन्नु पऱ्यो नि यो
ल म तपाईँहरूलाई अब यो हाम्रो
दोस्रो
नवनिर्वाचित
तर्फ भन्नु पऱ्यो नि, अब सार्टिफिकेट दिने हो।
मकवानपुर जिल्ला कमिटीलाई तपाईँहरूलाई म आज हार्दिक बधाई दिँदै र म यो शपथ ग्रहण गराउँछु। यसमा चाहिँ खाली ठाउँमा तपाईँहरूले आफ्नो पद के छ त्यो पद अनुसारको पद भनिदिनु होला। म सुरु गर्छु है। म नेपाल रिटर्नी एसोसिएसन समाजवादीको मकवानपुर जिल्ला कमिटीको आफ्नो पद भन्नुहोस् है, पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा एसोसिएसनको पार्टी झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म एसोसिएसनको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। एसोसिएसनको गोपनीयता तथा एकता जोगाउँदै नैतिक आचरणयुक्त जीवन बिताउनेछु र सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढताका पूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद। नेपाल रिटर्नी एसोसिएसन जिन्दाबाद। मार्क्सवाद लेनिनवाद जिन्दाबाद। आदरणीय अमर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिन्दाबाद, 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 जिन्दाबाद। धन्यवाद। त्यसै गरी नवनिर्वाचित कमिटीका अध्यक्ष, हाम्रो केन्द्रबाटै आउनुभएका कोषाध्यक्ष एवं सदस्य र सम्पूर्ण पदाधिकारी कमरेडहरू, हामीले वास्तवमा यो दुईटा कुरा हुँदो रहेछ कि अगाडि बढ्नलाई। हामी कहाँ चाहिँ प्लान अगाडि बढेन, हामी कहाँ चाहिँ फोर्सली आवश्यकताले अगाडि प्लानलाई ल्यायो। त्यो भनेको के हो भने तपाईँ हामीले जुन घर जाने बाटो हुन्छ नि, गरा आली बुझ्नुहुन्छ है, है एउटा घर थियो एउटा आलीमा हिँडेर हिँड्यौँ, दुईवटा घर थियो आलीमै हिँड्यौँ, तिनवटा घर थियो आलीमै हिँड्यौँ, चारवटा घर हुँदाखेरि त आलीबाट तल पनि हिँड्नु पऱ्यो कि कहिलेकाहीँ चारजना सँगै हुने भयो नि। अनि त्यो बाली मासिँदै गयो। अनि त्यसले आवश्यकता के देखायो भने अब ठुलो बाटो चाहिँदो रहेछ भन्ने देखायो। अनि 5वटा 6वटा 10वटा घर बनेपछि त त्यो एउटा आलीले त धानेन 1.5 फिटको आलीले, होइन। त्यो के हो भने फोर्सफुल्ली विकास भएको भन्ने हो कि त्यसलाई। न त 10वटा घर छ, भोलि 10वटा घर हुन्छ भनेर आजदेखि नै प्लान गरेर 10 फिटे अथवा 20 फिटे बाटो बनाइदिएको भए त्यो आलीमा हिँड्नै पर्थेन नि। त्यसैले हामी कहाँ के छ भने प्लान अनुसार पहिला प्री प्लान हुँदैन, पहिला बसिसकेपछि आवश्यकताले अनि पेल्दै लाने हो। त्यो आवश्यकताले पेल्दै अथवा फोर्सली तपाईँको धकेल्दै लाँदाखेरि विकास कुनै पनि गतिबाट हुँदो रहेछ कि। जस्तो हेटौँडा आउँदाखेरि 5वटा बाटो साँच्चै चाहिन्छ, चाहिन्थ्यो त। दुईवटा बाटो राम्रो भइदिएको भए हेटौँडा आउने बाटो आज हामी 2-2.5 घन्टाभित्रै हामी ओहोरदोहोर गर्न सक्थ्यौँ। 2 घन्टा पनि लाग्दैन, बाटो पिच राम्रो सर हुने हो भने 60-70 किलोमिटर त हो है। त्यसैले गर्दाखेरि यो नेपाल रिटर्नी एसोसिएसन पनि आवश्यकता अनुसारै बढेको। मूल पार्टीले केही गरेन भन्ने कुरा होइन, मूल पार्टीले एउटा एजेन्डालाई स्थापित गरे होइन? तर मूल पार्टीको अब के हो भने उत्पादनसँगको एजेन्डा चाहिँ आउन सकेन। यो उत्पादनको एजेन्डालाई हामीले अगाडि बढाउनुपर्छ। मैले अघि पनि भने मूल पार्टीसँग क्षमता छ, तर त्यो क्षमतालाई युटिलाइज गर्ने भन्ने कुरा हामी अब यो गर्नुपर्छ भन्ने कुरा त्यो ध्यान नपुगेको हो कि भन्ने हामीले महसुस गरेको होइन। तपाईँ हात्तीलाई जता हिँड्यो त्यतै हिँड्ने हो नि माउतेले। त्यो हात्तीसँग क्षमता छ, उसले जे पनि गर्न सक्छ चाह्यो भने, तर उसले के चाहन्छ भन्ने कुरा हामीले पर्खेर के हेर्नुपर्ने भयो, होइन भने हात्तीलाई हामीले यो बाटो भनेर बाटो देखाउनु पर्ने भयो। त्यसैले हाम्रो शक्तिलाई, हाम्रो नेतृत्व तहलाई हामी चाहिँ उत्पादनमै जोड्नुपर्छ, कृषिमै हो हाम्रो मुख्य आधार भनेर हामी त्यो आधारबाट जानुपर्छ भनेर हाम्रो मागलाई उजागर गरेर ठुलो रूपमा आवाज बुलन्द गर्ने। र हामी अहिले यो श्रम शक्ति नेपालमा छ, यो श्रम शक्ति कस्तो छ त? अघि कमरेड दुर्गाले भनिहाल्नुभयो, कोरियामा D3 भिसामा जानुभयो, अब त्यतिखेर गइएको। D3 भनेको के हो? डिफिकल्ट, डेन्जर, डर्टी।
डर्टी त्यही हो।
भिसाको नामै त्यही हो होइन?
1 year
भिसाको नामै D3, difficult, dirty, danger.
dirty, difficult, danger. D
यो भिसामा गएका नेपाली भनेपछि तपाईँ आफै बुझ्नु, सबभन्दा तल्लो स्तरको काम हो त्यो, सबभन्दा रिक्सी काम हो त्यहाँ, सबैभन्दा फोहोरी काम हो त्यो। त्यो ठाउँमा चाहिँ नेपाली जाने हामी युवाहरू छानिएर, त्यो पनि दसैँका बोका जस्ता, सबभन्दा राम्रो बोकाको हुन्छ, सबभन्दा खँदिलो बोकाको हुन्छ, त्यसरी छानिएर गएको। बोको भन्दा पनि गोरु भनौँ न, सबभन्दा राम्रो गोरु कुन छ जोत्न सक्ने होइन? हामी त्यही गोरुको क्याटेगोरीमा गएको हो। नसक्ने मान्छे, नराम्रो मान्छे, मेडिकल फेल भएको मान्छे जान पाएन नि। हामी त मेडिकल फिट भएका, तन्दुरुस्त, काम गर्न सक्ने, बल भएको मान्छे छानी छानी लिएर गएको, क्षमता भएको।
जवान ऊर्जावान।
यसरी हामी गयो। गइसकेपछि अब हामी फर्क्यौँ त। किन फर्क्यौँ त? तपाईँ हामी अझै Dubai, Qatar, Malaysia, Kuwait, Korea, Japan नगएर युरोपतिर अथवा अमेरिका पसेको भए फर्किन्थेन हेर्नुहोस् है। त्यो अमेरिका र युरोप पस्नु भनेको चिनीको बोरामा कमिला पसे जस्तै हो। त्यो चिनी कहिले पनि सकिँदैन, त्यो कमिलाले त्यो कहिले पनि त्यो बाहिर निस्किँदैन, मिठो चाहिँ फर्किँदै फर्किँदैन।
मिठो छ के अरे आउँछ।
त्यसैले युरोप र अमेरिका गएका मान्छे फर्किन्छ फर्किँदैन। अब फर्किने कहाँ हो त? यिनै युरोप अमेरिका बाहेकका देशका, त्यो पनि जापान र कोरियाबाट अब जम्मा 70% मात्रै फर्किन्छ होला, 30% त्यहीँ बस्छन्, ती पनि सक्षम।
अब लगभग
त्यहाँ पनि जनसङ्ख्या कम हुँदैन। त्यसैले उनीहरूले सक्षम मान्छेलाई कसरी छान्न सकिन्छ भनेर भाषामा, कामको दक्षतामा होइन, यी सबै कुरा सोसियल कुराहरू अहिले छ, त्यहाँ बस्दाखेरिको उसको अतिरिक्त क्रियाकलाप के छ त्यो सबै हेरिसकेपछि उसले अब के गर्छ, E7, F2 होइन, यसरी भिसाको क्याटेगोरी उसले चेन्ज गरेर त्यहीँ बसाउने उसको लामो दीर्घकालीन रणनीति छ। किन त्यहाँका मान्छेले बच्चा जन्माउन छोडे, अब यहाँका मान्छे गएर त्यहाँ बच्चा जन्माइदिनु पऱ्यो। भनेपछि अब यो देशमा युवा अहिले भएका कस्ता त? तपाईँ हामी दुबई, कतार, मलेसिया, जापान र कोरियाबाट फर्केका युवाहरू जसले त्यहाँ बस्न कतिले चाहेर पनि बसेनन्, कति चाहिँ बस्ने चाहेर पनि कति त्यहाँ बस्न नचाहेर फर्किए, बस्न पाउँदा पाउँदै पनि कति चाहेर पनि बस्न सकेन ती फर्किए। तपाईँ हामी त्यो भित्र पऱ्यौँ। अब यो जनशक्ति पनि सधैँभरि रहँदैन होइन। हिजो तपाईँ हामी फर्किँदाखेरि 40 वर्षका थियौँ होला, आज अब तपाईँ हामी 45देखि 50को हाराहारीमा पुग्दैछौँ। भनेको अब 40देखि 50 वर्षका युवाहरू, यसलाई युवा भन्नुपर्ने अवस्था छ। 20 वर्ष त अब हामीले पाउँदै पाउँदैनौँ नेपालमा। यो जनशक्तिलाई, यो श्रम शक्तिलाई राज्यले सदुपयोग गर्न सकेन भने भोलि कुनै पनि विकास राज्यका काम लाग्नेवाला छैनन्। त्यो भ्यू टावरमा गएर हेर्ने बुढा बाहेक अरू कोही पनि यहाँ रहँदैन। यी बुढा भनेको हामी नै हो फेरि पनि। त्यसैले गर्दा हामीले अहिले यतिखेर आजको दिनमा यो देशसँग पैसा पनि छ, हुन त ढुकुटीहरू दिएको छ, तर पैसा नभएको भए अनुदानमा बाँड्थेन नि त। त्यो मानेमा हेर्दा यो देशसँग पैसा पनि छ, यो देशसँग श्रम गर्ने शक्ति पनि छ र यो देशसँग बाँझो जग्गामा काम गर्ने ठाउँ पनि छ। यी तिनवटा कुरा के भने अलग अलग तिनतिर फर्केर बसेको हुँदाखेरि राज्यले यो चिजलाई व्यवस्थापन गरेर फ्युजन गरेर एकै ठाउँमा ल्याइदिनु पर्यो। त्यसलाई आर्थिक व्यवस्थापन, श्रम शक्तिको व्यवस्थापन र काम गर्ने ठाउँको वातावरणको त्यसलाई त्यो व्यवस्थापन, यी तिनवटा व्यवस्थापन गर्न राज्यले गरिदिनुपर्छ भन्ने हाम्रो मूल माग हो।
यो मागका साथ हामी अगाडि बढ्ने हो, जुन अघि पनि मैले त्यहाँ पनि कुरा राखेँ। त्यसैले गर्दा यो चिजलाई परिपूर्ति गर्न के गर्ने त? एक्कासी एकै दिनमा आमूल परिवर्तन हुँदैन, होइन? जुन मैले अघि पनि भने साझा सहकारी संस्था हिजोका दिनहरूमा थिए, त्यो साझा सहकारी संस्थाले केही सबै त होइन, केही चाहिँ उत्पादन उसले लिन्थ्यो, जस्तो धान लिन्थ्यो, मकै लिन्थ्यो, गहुँ लिन्थ्यो, नबिग्रिने बाली लिन्थ्यो र उसले त्यहाँबाट बजार भाउभन्दा 1 रुपियाँ कममा वितरण गर्थ्यो। अब इन्डियाको मोडलमा हेर्ने हो भने इन्डियाको हरेक हाट बजारमा हरेक इन्डियाको एउटा पसल, त्यो राज्यले एउटा पसल राखेको हुन्छ। तपाईँहरू जाँदा पनि एकचोटि बुझ्नु होला। म दिल्लीमा पुग्दाखेरि मैले त्यो देखाएको थिएँ। अन्यत्र पनि कहीँ छन् भने तपाईँहरू पुग्दाखेरि अझै त्यसलाई अझै गहिरोसँग अध्ययन गर्नुहोला, त्यो हो भने हामीलाई फाइदा हुन्छ। त्यसैले हामीले अहिले सोच्नुपर्ने कुरा के हो भने त्यो श्रम शक्तिलाई र राज्यले दिने अनुदानलाई एकीकृत गरेर एकै ठाउँमा राखेर जहाँ जहाँ जे जे उत्पादन हुनसक्छ त्यो उत्पादन गर्ने र राज्यले के गर्ने भने के गर्नु पर्यो भने समर्थन मूल्य तोकिदिने। जसरी तपाईँको दुधको समर्थन मूल्य छ होइन, अन्य बालीको पनि समर्थन मूल्य छ, त्यसै गरी सबैको समर्थन मूल्य तोकिदिने। त्यो समर्थन मूल्य तोकिदिइसकेपछि कृषकले के हो भने उत्पादन तिमी जति पनि गर, आज राज्यले बगाउनु पर्यो बगाइदिए हुन्छ, किन उसले आखिर पैसा त बगाएकै छ नि, होइन? उत्पादन भएको चिज राज्यले फ्याँके हुन्छ, केही फरक परेन, एक दिन त बिक्री हुन्छ नि, सधैँ त फ्याँक्दैन नि। त्यो पैसा त फ्याँकेकै हो नि, अनुदान दिएको पैसा त फ्याँकेकै हो नि, रिटर्नमा आएको छैन नि। त्यसैले गर्दा सुरुवात जहाँबाट गरे पनि हुन्छ, सुरुवात चाहिँ हुनु पर्यो। जसरी वैदेशिक रोजगारमा म्यान पावर व्यवसायीले अति दुःख दिए, दक्षिण कोरियाकै सवालमा हेर्ने हो भने सन् 2007 भन्दा अगाडि म्यान पावरले लान्थ्यो। म्यान पावरले लाँदाखेरि मान्छेहरू विभिन्न ढङ्गले विभिन्न धेरै पैसा असुल्ने गर्थ्यो, होइन, धेरै मान्छेले दुःख पाएका थिए। त्यसरी राज्यले के गर्यो, 2007देखि इपिएस प्रणाली लागू गरिदियो। सुरुवात जसरी भए पनि राज्यले त त्यसलाई म्यानेज गर्न सक्दो रहेछ नि। त्यो उदाहरण त हामीले हाम्रै आँखा अगाडि छ नि। त्यसैले गर्दा हामीसँग विभिन्न ठाउँमा उत्पादन भूगोल हेरेर त्यसको सङ्कलन केन्द्र, वितरण केन्द्र, भण्डारण केन्द्र, ग्रेडिङ, यसरी हामीले चार र ड्रायर, यसरी 4-5 वटा भएका बिक्री केन्द्रहरू स्थापना गरिदिने हो भने सङ्कलन र वितरण सबै ठाउँमा काम लाग्ने भयो, भण्डारण पनि सबै ठाउँमा काम लाग्ने भयो, ड्रायर सबै ठाउँमा काम नलाग्न सक्छ, कुनै ठाउँ एउटा पोइन्ट बनाउन सकिहाल्छ। जस्तो मान्नुहोस् तपाईँको यहाँको 10वटा गाउँपालिका छ भने 10वटा गाउँपालिका मध्ये एउटा गाउँपालिकामा अथवा नगरपालिकामा ल्याएर ड्रायर राखिदिए भयो, त्यहाँका उत्पादन बिग्रिने उत्पादन यहाँ ल्याएर ड्रायर गरिदिन्छ उसले। त्यो चिज जस्तो हामीले हिजो गुन्द्रुक बनाएर खान्थ्यौँ, आलुको के अरे अर्को के मुलाको चाना खान्थ्यौँ होइन, बर्खायाममा जतिखेर हाम्रो उत्पादन हुन्थ्यो त्यतिखेर हामीले सुकाएर राखेर खान्थ्यौँ नि त, हाम्रो गाउँघरको चलन हुन्थ्यो। त्यसै गरी हामीले त्यो चिजलाई बर्खामा उत्पादन गर्न सक्छौँ। त्यसो गऱ्यो भने के हो भने बेसिजनको खाना पनि परेन, के अरे स्वास्थ्यलाई पनि सकारात्मक प्रभाव पऱ्यो। त्यो काम त हामी गराउन सक्छौँ नि त, त्यो नभएको नयाँ चिज त हामीले ल्याएको होइन नि। र यसमा अझै राम्रो कुरा के हो भने अहिले हामीसँग बजार भनेको थुप्रै कतारमा अहिले पनि सामान गइरहेछ, तरकारी गइरहेछ, आजका दिनमा पनि गइरहेछ। कोरियनले सोलुखुम्बुमा गएर रातो आलु उत्पादन गरिरहेछ कोरियनले
एउटा बङ्गुर उत्पादन पनि कोरियनले नेपालमा आएर बङ्गुर उत्पादन गरेर कोरिया पठाउने बङ्गुर उत्पादन गरेको छ।
हो। त्यसरी विभिन्न ठाउँमा हामीले कतिपय, यो त दुई ठाउँ थाहा पाइयो, तिन ठाउँ थाहा पाइयो, तर धेरै ठाउँमा भित्रभित्र विदेशीले पनि यहाँ उत्पादन गरेर यहाँबाट सामान निर्यात गरिरहेको छन्, जुन कार्गो अफिसबाट डिटेल लिने हो भने सर्लक्कै ती डिटेलहरू आउँछन्। त्यो उनीहरूले गर्ने हामीले गर्न नसक्ने हुन्छ र। यहाँ तपाईँको अघि पनि भने मैले 20 रुपियाँ किलो टमाटर यहाँ हुँदा 5 गुणा बढी दुबईमा हुँदो रहेछ, 100 रुपियाँ किलो। 50 रुपियाँलाई ट्रान्सपोर्टेसनमा छुट्यायो भने 50 रुपियाँ त बच्छ नि। 50 रुपियाँमा जसले काम गर्छ उसले 10 रुपियाँ 20 रुपियाँ खायो भने 20को ठाउँमा 30 रुपियाँ त कृषकले पाउँछ नि त। त्यसैले अझै पनि कृषि पेसामा सम्भावना छ र त्यसरी निर्यात गरिरहेका युवाहरूको पैसा अहिले पनि फसिरहेछ त्यो दलालको कारणले गर्दा, ब्रोकरको कारणले गर्दा, त्यो बजार व्यवस्थापन सही ढङ्गबाट हुन नसकेको कारणले गर्दा। मलाई हिजो मात्रै मैले मलेसियाको राजदूतसँग कुरा गरेँ, उहाँले सर यहाँ रातो आलु, अदुवाको सुटो लगायत एक दुईवटा अरू पनि भन्नुभएको थियो उहाँले, त्यो चिज नेपालबाट जति ल्याए पनि यहाँ बिक्री हुन्छ भन्नुभयो। त्यसै गरी मैले अघि पनि भने 1.5 महिना अगाडि कतारको हाम्रो ओएनएफको अध्यक्ष आउनुभएको थियो, मुस्तफा अन्सारी, उहाँ कपिल वस्तुको, उहाँले मलाई फोटो देखाउनु भयो बरेलाको। बरेला नेपालमा 50 रुपियाँ किलो थियो, त्यहाँ 550 रुपियाँ किलो थियो। भनेपछि अहिले आजका दिनमा पनि तरकारी पठाउँदा 74 रुपियाँ किलो प्लेनले लिन्छ
बरेला सबभन्दा बढी हाम्रो पकड क्षेत्र हो।
होइन? अब 74 रुपियाँ किलो प्लेनले लिन्छ, यहाँ 60 रुपियाँ किलो त कृषकले पाउँदैन। त्यो 74मा 60 नै जोड्नुहोस् न, 74मा 60 जोड्दा कति भयो? 124 रुपियाँ भयो। 130 रुपियाँ ट्रान्सपोर्टेसन सहित, यहाँको लोकल ट्रान्सपोर्टेसन सहित 130 रुपियाँ यहाँबाट खर्च भयो भने 550मा 130 रुपियाँ अथवा 150 रुपियाँ घटाइदियो, कति भयो? 400 रुपियाँ बच्यो नि। 400मा अतिरिक्त शुल्क प्याकेजिङ स्याकेजिङ 100 रुपियाँ घटाइदिनुहोस्, 300 बच्यो नि। 300मा तपाईँले 150 रुपियाँ मात्रै कृषकलाई दिनुभयो भने कृषक खुसी हुँदैन र? हो कि भन्नुहोस् त? हामी यो तरिकाबाट काम गर्न अहिले पनि त आजका दिनमा पनि त सक्छौँ नि। त्यसैले कृषि पेसामा सम्भावना प्रशस्त छ, हेर्नुहोस्, यसलाई खालि व्यवस्थापन गर्नुपर्छ। त्यसैले हाम्रो आवाज चाहिँ यहाँनिर हुनुपर्छ भनेर नेपाल रिटर्न एसोसिएसन समाजवादीको आवाज बुलन्द यहाँनिर हुनुपर्छ। अहिले तत्काल हामीले कामै गर्न नसके पनि आवाज चारैतिरबाट उठ्दाखेरि सरकारी निकाय होस्, विभिन्न राजनीतिक दल होस्, यो ठाउँमा प्रेसर पर्छ। यसले गर्दाखेरि के हुन्छ भने जुन शब्दभित्र घेरिएर राजनीति गर्ने जुन परिपाटी बसेको छ त्यो परिपाटी भङ्ग हुन्छ, त्यसलाई भत्काउनै पर्छ। र यो राजनीति भनेको कहाँ आउनु पर्यो? उत्पादनसँग जोडिएर उत्पादन हुने गरी हुनु पर्यो। यो चाहिँ हाम्रो मूल उद्देश्य हो। त्यसैले यो उद्देश्य परिपूर्ति गर्नको लागि हामीलाई सङ्गठन चाहियो। हेर्नुहोस्, एक्लै कराएर त हुँदैन होइन। त्यसैले तपाईँहरूले पनि पालिका पालिकामा आजै सकिन्छ भने, सकिन्छ नि, आजै सकिन्छ भने पालिका पालिकाको संयोजक भएर जानुहोस्। र पालिकामा पनि तपाईँहरूले एकजना, दुईजना, तिनजना जति सक्नुहुन्छ तपाईँहरूले सङ्ख्या बढाउनुहोस्, मेम्बर बढाउनुहोस्, सङ्गठन विस्तार गर्नुहोस्। त्यो गऱ्यो भने अनि कुनै अर्को एक दिन तपाईँको मकवानपुर जिल्लाको भेला गर्नुहोस्, त्यो बेलामा हरेक पालिकाबाट साथीहरू आउनुहुन्छ। त्यसरी हामीले के गर्न सक्छौँ भने हाम्रा आवाजहरू बुलन्द गर्न, हाम्रा आवाजहरू पार्टी नेतृत्वसम्म, सरकारको नेतृत्वसम्म पुर्याउनलाई हाम्रा आवाज त्यतिखेर बल्ल काम लाग्नेछन्। होइन भने हामी दुईजनालाई मात्रै उफ्रेर केही अर्थ छैन। म दक्षिण कोरियामा बस्दा दक्षिण कोरियामा 98% हुन्डी हुन्थ्यो, 98% हुन्डी हुन्थ्यो, जतिखेर 72 करोड डलर नेपालमा आउँथ्यो। म एक्लो मान्छे हो, मैले थाहा पाएअनुसार म एक्लो मान्छे हो हुन्डीको विरुद्धमा लागेर हिँडेको मान्छे। आजका दिनमा मैले नेपालबाटै बसेर राजीनामा, ब्याङ्कको जागिरलाई राजीनामा दिएर पठाएको। मलाई पनि त ब्याङ्कको जागिर कन्टिन्यू गर्न सक्थेँ नि। मैले 2021मा ब्याङ्कको जागिर राजीनामा त्यहाँको हाना ब्याङ्कको मलाई थाहा छ, यहीँ नेपालबाटै कार्गो गरेर पठाएको, सही गरेर कुरियर गरेर डिएचएल गरेर। नेपालमा केही गर्न सकिन्छ। मैले जुन हिसाबले दक्षिण कोरियामा जसरी अहोरात्र लागेँ, मलाई साथीहरूले भन्नुहुन्छ सर तपाईँ कतिखेर खानुहुन्छ, कतिखेर सुत्नुहुन्छ, कतिखेर उठ्नुहुन्छ, जहिले पनि फोन उठाउनुहुन्छ, 18 घन्टा काम गर्छ फोनमा। भनेपछि त्यो लगनले, त्यो मेहनतले 98%लाई मैले 60%मा झार्न सफल भएँ। म त्यहाँसम्म आउँदाखेरि मैले ब्याङ्किङ एसोसिएसनमा त्यहाँका गतिविधिहरू कसरी पैसा गइरहेछ, त्यो पैसाको कारणले कोरियालाई कसरी असर गर्छ, ती सारा कुराहरू भन्दा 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 ब्याङ्कले टाइट गर्यो, सायद उहाँहरूले थाहा पाउनु भएन। त्यो त्यसरी आउँदाखेरि अन्तिममा अहिले पनि आजका दिनमा पनि क्यास 3 लाख ओनभन्दा नर्मल अकाउन्टबाट क्यास 3 लाख ओनभन्दा बढी झिक्न पाइँदैन। तपाईँहरू आउँदा के थियो?
3 लाख हुन्छ हाम्रोमा
थियो 2020को जनवरीदेखि सुरु भएको थियो त्यो हुन्डी रोक्नलाई।
2020
किनभने एक महिनाको तलब 18-20 लाख ओन हुन्थ्यो। हुन्डीवालालाई पठाउँदाखेरि उसले 3 लाख ओनभन्दा एक दिनमा झिक्नै पाएन भने 18-20 लाख त उसले 3 6 18 6 दिन कुर्नु परेन
अलिक यो कुरा बुझेन
होइन। त्यसले गर्दा के हुन्थ्यो भने एक दिनमा तपाईँले 18 लाख 20 लाख 50 लाख एकैचोटि बुझाउन पाउनुहुन्थ्यो हुन्डीलाई, हुन्डीले सर्लक्क नेपाल पैसा पठाइन्थ्यो। अब एक दिनमा के हो भने उसले 3 लाख ओन मात्रै झिक्न पायो। उसले 18 लाख ओन नेपालमा पठाउनु छ भने एक दिनमा एटिएम मेसिन अथवा ब्याङ्कबाट 3 लाख ओन मात्रै झिक्न पायो। उसले 18 लाख ओन पठाउनलाई 6 दिन कुर्नु पर्यो हुन्डीलाई पठाउँदा। तर ब्याङ्किङ च्यानलबाट पठाउने भने उसले तुरुन्तै पठाउन सक्थ्यो। यस्तो मेकानिजमसम्म हामीले तयार गर्न सक्यौँ। त्यसरी गर्दाखेरि तपाईँको करिब 40 देखि 60%मा हामीले हुन्डीलाई झार्यौँ र ब्याङ्किङ च्यानललाई त्यसरी प्रमोट गऱ्यौँ। र म फर्किने बेलासम्म त कोरियामा रेमिटेन्स तिनवटा तरिकाको छ। एउटा जनरल स्विफ्ट बेस जुन अमेरिका घुमेर आउने, अर्को तपाईँको स्विफ्ट बेसै हो तर सिधै नेपालको ब्याङ्कलाई करस्पोन्डेन्ट बनाउने। अहिले चाहिँ वेब बेस सिस्टम आयो जुन पैसा यहाँबाट पठाउने बित्तिकै नेपालमा पुग्ने। यो सिस्टम तयार गरेर यो सिस्टम तयार गरेर सिस्टमभित्रै फेरि सिस्टमभित्रै खेलेर सिस्टमका सबै ल्याङ्ग्वेजहरू ट्रान्सलेट गरेर बसेर त्यो पोख्त कसैले तयार गरेको सिस्टममा खेलेको होइन। त्यसैले म एउटा भाग्यमा के ठान्दछु भने जहाँ जहाँ जागिर खाएँ नि मैले त्यहाँ आफैले सिर्जना गरेर खाएँ। त्यो कम्पनीलाई आफैले पैसा त्यो आम्दानी बनाएर आफूले गरेको आम्दानीबाट खान सफल भएँ। आजसम्म म त्यो हिसाबले म आफूलाई पनि भाग्यमान ठान्दछु।
ल अब एउटा दुईवटा कुरा भन्न पाउने भए पनि भनिदिन्छु होइन, लास्टमा।
अब म यही सन्दर्भमा तपाईँहरू पनि अब सबभन्दा पहिला मैले अघि पनि भने होइन, हामीले हाम्रो मुलुकलाई बनाउनको लागि हामी यहाँ बसेको, हामीले हाम्रो मुलुकलाई बनाउनलाई हामी यहाँ बसेका हौँ। त्यसैले हामीले नबनाए अबको पिँढीले यहाँ हुँदै हुँदैन। किन अबको गर्भ जति सबै बाहिर जन्मिरहेछ। दुर्गा प्रसादले अस्ति पनि भनेको थिए, भुँडी बोक्ने चेली कोही देखिन भनेर उनको शब्दै त्यही थियो। अब भनेको प्रेग्नेन्ट हुने जति सबै बाहिर पनि हेर्नुहोस् हो नि। यो यथार्थलाई बुझ्दै हाम्रा उमेर र हामीभन्दा केही कम भएका उमेरका साथीहरू जोसँग श्रम गर्ने शक्ति छ त्यो श्रम शक्तिलाई नै अहिले सदुपयोग गर्नुपर्छ भनेर हामीले सकेसम्मै द्रुत गतिमा आवाज उठाएर हामी अगाडि बढ्नुपर्छ। त्यसको विकल्पै छैन। पछिका दिनमा जतिसुकै आवाज उठाए पनि हामीले केही गर्न सक्दैनौँ, राज्यले पनि केही गर्न सक्दैन र यो राज्यमा अरू देशबाट आएर काम गर्न पक्कै पनि आउँदैन। हेर्नुहोस्, त्यसैले यो चिजलाई मनन गर्दै, यो कुरालाई मनन गर्दै हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूले पनि सबभन्दा पहिला त्यसको लागि हामी सङ्गठनै विस्तार गर्नु पर्यो। त्यसैले सदस्यता लिनु भएको छैन भने सदस्यता लिनुहोस्। सङ्गठन विस्तार गर्न आफ्नो ठाउँमा अहिले यहाँ दुर्गाजीले पनि भन्नुहुन्छ तपाईँहरू इन्चार्ज तोकिनेहरू इन्चार्ज तोकेर जानुहोस् र तपाईँहरू सबैले आफ्नो ठाउँबाट राम्ररी काम गर्नुहुन्छ भन्ने मलाई विश्वास गर्दछु। र त्यही विश्वासका साथ म तपाईँहरूमा आज बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
मैले एउटा दुईवटा कुरा राख्न पाउँछु त यसै सँगसँगै।
भन्नु न।